अनि आत्महत्या सोच आउनु भनेको पनि एक किसिमले चाहिँ मनोरोगकै समस्या हो भनेर बुझिन्छ हैन। अनि त्यसमा अरू पनि खालका रोगहरूमा आत्महत्याको सोचहरू आउन सक्छ, तर मुख्य कारण चाहिँ डिप्रेसन भनेर हामी देख्छौँ।
नमस्कार, अहिले हामी वीर अस्पतालमा छौँ र उहाँ हुनुहुन्छ डाक्टर लता गौतम। आज मानसिक रोग सम्बन्धमा हामी कुराकानी गर्न आइरहेका छौँ। उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
यो मानसिक रोग भनेको के रहेछ खासमा बताइदिनुहोस् न।
मानसिक रोग भनेको चाहिँ हामीले दैनिकी हाम्रो काम जसरी गरिरहेको हुन्छौँ, आफ्नो भावनालाई, आफ्नो विचारलाई, आफ्नो समस्याहरूलाई एउटा सन्तुलनमा राखेर काम गरिरहेको हुन्छौँ। त्यो काममा बाधा पर्न थाल्यो भने चाहिँ केही न केही मानसिक समस्याहरू सुरु भइरहेको छ भनेर बुझिन्छ। तर त्यही बाधा चाहिँ अलिकति लामो हुन थाल्यो भने चाहिँ कुनै मानसिक रोगहरू आइरहेको हुनसक्छ कि भनेर चाहिँ विचार गर्न सकिन्छ।
यसका लक्षण चाहिँ कस्ता हुन्छन्?
यसका लक्षण थुप्रै किसिमका हुन्छन्, जस्तै सामान्यदेखि लिएर कडा खालका पनि हुन सक्छन्। जस्तै भनौँ न, निन्द्रामा घटबड हुने, निन्द्रामा समस्याहरू देखिन सक्छन् हैन। निन्द्रा पटक्कै नलाग्नु या बढी लाग्नु, आलस्यपन लाग्नु, टाउको दुख्नु, जिउ भारी हुनु, दिक्क लाग्नु, केही गर्न मन नलाग्नु, आफूलाई पहिला रमाइलो लागिरहेको कामहरू पनि रमाइलो लाग्न छोड्नु, अनि त्यसपछि काममा ध्यान नपुग्नु, आफ्नो दैनिकी कामहरू बिग्रिँदै जानु, त्यस्ता किसिमका लक्षणहरू हुन सक्छन्।
समाधानको उपाय के हुन सक्ला?
यसको समाधान चाहिँ यस्ता लक्षणहरू धेरै नै समस्याहरू बढ्न थाल्यो भने चाहिँ कोहीसँग सल्लाह गरेर चाहिँ नजिकैको डाक्टरलाई खोजी गरेर, मनोचिकित्सकलाई खोजी गरेर चाहिँ भेट्दा उपचार हुन सक्छ।
यो पछिल्लो पटक तपाईँको डिप्रेसनका रोगीहरू धेरै देखा पर्न थालेको छ। यो डिप्रेसन भने चाहिँ के रहेछ खासमा?
डिप्रेसन भनेको एउटा मनोरोग हो, जुनमा चाहिँ मान्छेलाई दिक्क लाग्ने या मन खुसी हुन नसक्ने खालको लक्षणहरू आउँछन्। जस्तै मन पटक्कै खुसी हुन नसक्नु भित्रैदेखि र जिउमा थकावट लाग्नु, त्यसपछि त्यो सँगसँगै आफूलाई रमाइलो लाग्ने कामहरू पनि रमाइलो लाग्न छोड्नु, इच्छा केहीमा नहुनु, त्यसको साथसाथै नकारात्मक सोचहरू, जस्तै भनौँ न भविष्यप्रति एकदम नकारात्मक सोचहरू, मेरो भविष्य केही नै छैन, अगाडि म केही बाटो नै देख्दिनँ भन्ने खालका लक्षणहरू आउनु र खाना रुचिहरू पनि घट्नु, कसै कसैलाई बढ्न पनि सक्छ सक्न चाहिँ, तर त्यस्ता नकारात्मक सोचहरू चाहिँ अत्याधिक मात्रामा आउनु। यस्ता लक्षणहरू चाहिँ 2 हप्ताभन्दा बढी नागेको हुनुपर्छ र अलिक लामो समयसम्म पनि जान सक्छ। हो, यस्ता लक्षणहरू देखा परेमा चाहिँ यसलाई डिप्रेसन भन्छौँ हामी।
डिप्रेसन भइसकेको मानिसहरू अब कता जान्छन् त? यहाँहरूको अनुभवमा त्यसपछि कस्तो देखा परेको छ? उनीहरूले उनीहरूको भविष्य कता गएको देख्नु भएको छ यहाँहरूले?
डिप्रेसन भएका बिरामीहरू चाहिँ अब उपचारमा आउनुभयो भने उपचार हुनसक्छ। अब कतिलाई त बिस्तारै आफै बिस्तारै ठिक पनि भइरहेको पनि देख्छौँ हामी। तर प्रायः जसो चाहिँ अब डिप्रेसनमा धेरै लामो समय बसिरहनु भएको छ भने उहाँहरूले आफ्नो कामहरू गर्न सक्नु भइरहेको हुँदैन। त्यसपछि अब परिवारप्रतिको दायित्व पुरा गर्न सक्नुहुन्न। त्यसपछि आफ्ना बालबच्चाहरूमा पनि त्यसका असरहरू परेको देख्न सक्छौँ हामीले। घर परिवारमा पनि असर परिरहेको हुनसक्छ। एकजना मान्छेलाई डिप्रेसन छ घरमा भने अरूहरूलाई पनि त्यसको असर चाहिँ नकारात्मक असर चाहिँ परि नै रहेको हुन्छ।
एकातिर डिप्रेसनको रोगीहरू त छँदैछन् र अर्कोतिर तपाईँ यो आत्महत्या गर्नेको सङ्ख्या पनि दिनानुदिन बढेको देखिन्छ। सबै प्रकारका मानिसहरू, उद्यमी, व्यापारी, व्यवसायी, वकिल, डाक्टर सबैले आत्महत्या गरेको देखिन्छ। यो चाहिँ किन यस्तो हुन पुग्दैछ अहिले?
आत्महत्या गर्नेहरूमध्येमा चाहिँ हामीले चाहिँ 80 देखि लिएर 90% सम्म चाहिँ डिप्रेसन नै देखिरहेको छौँ होइन। अनि आत्महत्या सोच आउनु भनेको पनि एक किसिमले चाहिँ मनोरोगकै समस्या हो भनेर बुझिन्छ होइन। अनि त्यसमा अरू पनि खालका रोगहरूमा आत्महत्याको सोचहरू आउन सक्छ, तर मुख्य कारण चाहिँ डिप्रेसन भनेर हामी देख्छौँ। अरू कारणहरूमा पनि थुप्रै कारण छन्, जस्तै भनौँ न एक खालको मान्छेमा व्यक्तित्वको समस्याहरू हुनु, त्यसलाई व्यक्तित्व असमता, पर्सनालिटी डिसअर्डर्सहरू भन्छौँ हामी। त्यसको साथसाथै साइकोसिसहरूमा होइन, कडा खालका मानसिक रोगहरूमा पनि आत्महत्याको सोचहरू आइरहेको हुन्छ। त्यसपछि त्यो सँगसँगै लागु पदार्थको दुर्व्यसनका रोगहरूमा पनि आत्महत्याका सोचहरू आइरहेको हुन्छ र अरू पनि थुप्रै किसिमका रोगहरू छन् जुनमा चाहिँ आत्महत्याको सोचहरू आउन सक्छन्।
यो लागु पदार्थ दुर्व्यसनी जाँड रक्सीहरूको सेवन गर्ने मानिसहरूमा चाहिँ अलि धेरै देखा पर्ने गर्छ हो?
त्यसमा पनि आउन त सक्छ, तर अब मुख्य त्यसमा पनि अन्डरलाइङ डिप्रेसनहरू नै हुन सक्छन् कि। अब लागु पदार्थ सेवन गर्नेहरूमा थुप्रै किसिमका रोगहरू हुन्छन्, उहाँहरूमा पनि डिप्रेसनको, एङ्जाइटीको समस्याहरू, कडा खालका साइकोसिसका समस्याहरू देख्न सक्छौँ। यी विभिन्न कारणले चाहिँ आत्महत्याको सोचहरू उहाँहरूमा पनि आउन सक्छ।
अहिले हामीलाई जतिले हेरिरहनु भएको छ, अन्तिममा यहाँले उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्ता खालका व्यवहार परिवर्तनहरू अघि जुन हामीले छलफल गऱ्यौँ त्यस्ता खालका व्यवहार परिवर्तन कसैमा देख्नुभयो भने चाँडोभन्दा चाँडो मनोचिकित्सकमा नहिचकिचाइकन लिएर जानुहोला भनेर भन्ने सल्लाह दिन्छु। किनभने समयमा उपचार गरेदेखि चाहिँ मानसिक उपचारहरू धेरै निको हुन्छन्। तर प्राय आम मानिसको सोचाइ के छ भने यो मानसिक रोगहरूको त अब उपचारै खासै छैन, गऱ्यो भने पनि जिन्दगीभरि औषधि दिइरहन्छन् डाक्टरले, डाक्टरकोमा गयो औषधि दिइरहन्छन्, बरु नजाने भन्ने खालका कुराहरू पनि हुन्छन्। तर त्यस्तो चाहिँ उहाँहरूलाई त्यसरी नभनिदिनु होला, किनभने यसको उपचार हुनसक्छ, सक्दो प्रयास त गरौँ न, एकपल्ट गई हेरौँ न भनेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति इन्करेज गरेर लिएर जानु होला भनेर भन्छु।
समय र संवादका लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्।